कांग्रेस फुटेको छैन, कांग्रेस यहीँ छ। कांग्रेसको विधानमा विशेष महाधिवेशन हुन्छ भनेर लेखेको विधानको अभ्यास गर्दा कसरी फुट्छ कांग्रेस? कसरी फुट्न सक्छ कांग्रेस? यहाँ अधिवेशन सम्पन्न भयो। यही अगाडिपट्टिको राष्ट्रिय सभागृहमा भएको त्यही अधिवेशन प्रतिनिधिले 14औं महाधिवेशनमा जसरी आदरणीय नेता शेरबहादुर देउवालाई पार्टीको सभापति बनायो, त्यही महाधिवेशन प्रतिनिधिको उपस्थितिको विशेष महाधिवेशनले आज मलाई नेपाली कांग्रेस पार्टीको सभापति बनाएको छ। यही हो विधान, यही हो व्यवस्था। यसको आधारमा हामी अब हाम्रो आफ्ना कामहरू सकेर यहाँ अब निर्वाचन समितिले आफ्नो कामहरू सक्छ। यत्रो आज यति राति भइसकेको छ, धेरै समय पनि लिन्न। त्यसपछि हामीहरू भोलि निर्वाचन आयोगमा जान्छौँ, पार्टीको महाधिवेशन विशेष महाधिवेशनका सन्दर्भमा भएका निर्णयहरूको बारेमा जानकारी गराउँछौँ। हाम्रो विशेष महाधिवेशन भइरहेको छ र केही दिन पछाडि यसको निर्वाचनबाट नयाँ कमिटी आउँछ भन्ने कुराको बारेमा हामीले समयमै निर्वाचन आयोगलाई जानकारी गराएका छौँ। बाँकी रहेका विषयहरूका बारेमा पनि हामीहरू जानकारी गराउँछौँ। म आज महाधिवेशनबाट निर्वाचित हुनुभएका सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। अहिले केही बेरमा निर्वाचन समितिले भन्छ, मलाई थाहा छ थुप्रै थुप्रै साथीहरू हामीसँगै बसेर एउटै कमिटीमा बसेर काम गर्न चाहनु भएको थियो। मैले तपाईँलाई हिजो पनि अनुरोध गरेँ, आज फेरि म दोहोऱ्याएर भन्छु, साथीहरूले मलाई विश्वास गरिदिनुपर्छ, साथीहरूले विश्वप्रकाश शर्मालाई विश्वास गरिदिनुपर्छ, साथीहरूले हामीलाई माया गरिदिनुपर्छ। आज हामी अधिवेशनबाट निर्वाचित भएर पनि आएका छौँ, तर सँगसँगै हामी एउटा अभियानमा पनि छौँ, हामी एउटा आन्दोलनमा पनि छौँ। थोरै समयभित्र धेरै काम गर्नुपर्नेछ। माघ 6 गते नोमिनेसन गर्नुपर्नेछ, निर्वाचनको तयारी गर्नुपर्नेछ, फागुन 21 गते पार्टीलाई चुनावमा लिएर जानुपर्नेछ, देशका अरू थुप्रै कुराहरूका सन्दर्भमा नेपाली कङ्ग्रेसको भूमिकालाई ठिक बनाउनु पर्नेछ। यो बेलामा विशेष महाधिवेशन आयो, तपाईँहरूले देख्नुभएको छ अन्तिम क्षणसम्म आज दिउँसोसम्म पनि हामी सबै कुरा छाडेर पार्टीभित्र बृहत्तर एकता बनाउन सकिन्छ कि भन्ने प्रयासै गरिरहेका थियौँ, किनकि हाम्रो मनको चाहना त्यही नै थियो। हामी आज दिउँसो पनि आज दिउँसै आएर तपाईँलाई भनिसकेका छौँ, म त्यो कुरा दोहोऱ्याउन चाहन्न। हामीले जम्मा एउटा कुरा भनेका थियौँ, तपाईँहरूले गाउँमा लगिदिनुपर्छ, नचाहिने कुरा बोल्दिनँ म, चाहिने कुरा बोल्छु, फेरि भएको कुरा बोल्छु। के पनि भनेको होइन हामीले। हामीले राखेका 6 बुधे, 5 बुधे, 7 बुधे, 8 बुधे, त्यो एउटै बुदालाई 5वटा ठाउँमा लेखे पनि हुन्छ, जम्मा एउटा कुरा भनेको। श्रद्धेय सभापतिजी, तपाईँप्रति ठुलो श्रद्धा छ, आदरणीय शेरबहादुर दाई, तपाईँप्रति सम्मान छ। तपाईँले नेपालको राजनीतिमा धेरै तपाईँका आफ्ना कतिपय कमजोरी ती आफ्नो ठाउँमा होलान्, तर तपाईँले नेपालको लोकतन्त्रमा धेरै ठुलो योगदान पुर्याउनु भएको छ। तर प्रत्येक कुराको एउटा अध्याय हुन्छ, तपाईँको अध्याय यहाँ आएर टुङ्गियो अब, र तपाईँले विश्राम लिनुपर्छ ग्रेसफुल्ली। सबैले लिन्छ नि घरमा, घरमा बाहरू त आमाहरू त छोराछोरीले म जिम्मा लिन्छु भनेर आयो भने खुसी हुँदैन भने, ल आऊ बाबु सँगै अगाडि सर भन्ने होला नि। हामीले के भन्यौँ र आज बिहान गएर? हामीले हिजो के भन्यौँ, आज बिहान पनि के भन्यौँ? कसलाई बनाउने हो प्रधानमन्त्री बनाउनुहोस्, कसलाई बनाउने हो पार्टी सभापति बनाउनुहोस्। दुईटा महामन्त्री हामीले आज महामन्त्रीको हैसियतमा बिहान गएर विश्वप्रकाश शर्मा र मैले दुईजनाले गएर आदरणीय शेरबहादुर दाईको घरमा आफै समय लिएर गएर आज बिहान पनि त्यही भनेको। हामीलाई केही पनि भन्नु छैन, हाम्रो बारेमा होइन यो, हामी के भन्ने भन्ने बारेमा होइन, पार्टीलाई ठिक ठाउँमा उभ्याउने बारेमा हो। एउटा निर्णय मात्र गरिदियो पुग्छ। यो पटक नेपाली कङ्ग्रेस पार्टीको चुनाव चिन्ह रुखमा मत हाल्दै गर्दा एउटा मतदाताले मैले मत हालेँ भने के हुन्छ? मेरो पार्टी ठुलो हुन्छ। मेरो पार्टी ठुलो भयो भने के हुन्छ? मेरो पार्टीको सरकार बन्छ। अनि त्यो सरकार बन्दै गर्दा सरकारको प्रधानमन्त्री को बन्छ भन्दै गर्दा हामीले ठिक उत्तर दिन पायौँ भने यति भए पुग्छ, त्यति मात्रै भनेको, जम्मा यति भनेको।